मदन खाती। दर्शकवृन्द, सर्वोच्च अदालतमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग प्रकरण झन पछि झन पछिल्लो समय पेचिलो बन्दै गइराखेको छ। आज मात्रै पनि नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। यसभन्दा अगाडि नै राजीनामा माग गर्ने सन्दर्भमा चाहे त्यो सर्वोच्च बार होस् वा पूर्व न्यायाधीश फोरम होस्, नागरिक समाजबाट पनि लगातार प्रधान न्यायाधीशको क्रियाकलापलाई लिएर आलोचना मात्र होइन, उहाँले निकास दिनुपर्ने, मार्ग प्रशस्त गर्नुपर्ने कुरा उठि नै राखेको छ। र उहाँ पनि लगातार आफू राजीनामा नदिने र सडकबाट दुई चारजनाले राजीनामा माग्दैमा त्यसले केही पनि फरक नपर्ने, आफू संविधान बमोजिम नै अगाडि बढ्ने, संवैधानिक रूपमा जुन प्रकारको व्यवस्था छ प्रधान न्यायाधीश नियुक्ति र त्यहाँबाट पदमुक्त हुने, त्यो बमोजिम मात्रै अगाडि बढ्ने भनेर बताइराख्नु भएको छ। यो स्थितिले हाम्रो देशको न्यायालय र समग्र न्यायालय सँगसँगै यो सरकारकै राज्यकै तीन अङ्गमध्ये एक अङ्ग र एक अङ्गमा देखिराखेको समस्या त्यो पछि देशव्यापी रूपमा नआउला भन्न सक्ने अवस्था पनि छैन। कतै कतै व्यवस्थासँग पनि यसलाई जोडेर विश्लेषण भइराखेको पनि अवस्था छ। यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता तुलसी भट्टलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब आजको दिनसम्म आइपुग्दाखेरि न्यायालयमा जुन प्रकारको अवस्था देखा परिराखेको छ, भद्रगोलको अवस्था हुन्छ नि, यो अवस्थाले कहिलेसम्म निरन्तरता पाउँछ?
यो हामी पनि चिन्तित छौँ, आम जनता चिन्तित छन् र सरकारवाला सबै व्यक्तिहरू चिन्तित छन्। यो धेरै दिन जानु हुँदैन। यो धेरै दिन जानु भनेको संविधान, वर्तमान व्यवस्था र न्याय पद्धतिलाई नै एकदम खतरा। न्याय पद्धतिप्रति जुन जनताको जनआस्था थियो त्यो जनआस्था खस्किनु भनेको न्यायपालिकाको विश्वसनीयता गुम्नु हो। मान्छेले अन्त कहीँ न्याय नपाए पनि म अदालतमा गएर न्याय पाउँछु भन्ने जुन भावना थियो त्यो भावना मर्नु भनेको त्यो देशको लागि दुर्भाग्यको कुरा हो। त्यसले गर्दा यो चाँडोभन्दा चाँडो यसले निकास पाउनुपर्छ र निकास दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर अहिले जसरी उहाँको राजीनामा, उहाँले राजीनामा दिनुपर्नु पछाडिका कारणहरूको सन्दर्भमा जसरी राजीनामा माग गर्ने पक्षबाट कुराहरू आइराखेको छ नि, त्यसको जवाफमा प्रधान न्यायाधीशबाट पनि सडकबाट राजीनामा माग्दैमा हुँदैन, संवैधानिक व्यवस्था जे जस्तो छ त्यो अनुरूप आउनु पर्यो। प्रधान न्यायाधीशलाई कसरी नियुक्ति हुने, कसरी त्यहाँबाट पदमुक्त हुने भन्ने सन्दर्भमा जे छ त्यो अनुरूप हुनुपर्छ। म यो दबावमा आउँदिनँ, अदालतलाई न्यायालयलाई चाहिँ म चाहिँ असहाय बनाएर छोडिदिनु भन्ने खालको कुरा तर्क उहाँबाट आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकछिनलाई उदाहरण, उहाँको तर्क चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन। किनभने उहाँ जुन संस्थाको नेतृत्व गरिरहनु भएको छ नि, त्यो संस्थाको सम्बन्धित सम्पूर्ण स्टेक होल्डरहरू, नेपाल अहिले वर्तमान पदमा बहाल भएका न्यायाधीशहरूको न्यायाधीश समाज छ, पूर्व न्यायाधीशहरूको पूर्व न्यायाधीश फोरम छ, पूर्व प्रधान न्यायाधीशहरू छन्, नेपाल बार एसोसिएसन छ, सर्वोच्च बार अदालत बार एसोसिएसन छ लगायत तमाम कानुनी व्यवसायीले उहाँलाई अविश्वास गरे। उहाँले यो न्यायपालिका अब हाँक्न सक्नुहुन्न, उहाँ न्यायपालिका हाँक्नलाई सक्षम हुनुहुन्न, अक्षम हुनुहुन्छ भनिसकेपछि उहाँले विचार गर्ने कुरा हो। यसरी जुडिसियरीलाई यो अवस्थामा ल्याउने अवस्था कसरी सिर्जना हो, उहाँले विचार गर्नु पर्यो। त्यसले गर्दाखेरि उहाँले, मलाई लाग्छ कि भने जति दिन उहाँले ढिलो गर्नुहुन्छ उति दिन उहाँको इमेजमा एउटा क्षयीकरण आउँछ, उहाँको इज्जतमा धक्का लाग्छ। हेर्नु होला, अहिलेसम्म त मान्छेले सैद्धान्तिक कुरा उठाएका छन्, अब निटिगिटी कुरा उठ्छ, उहाँले गरेका तमाम फैसलाहरूको विषयमा कुरा उठ्छ, उहाँले गरेका तमाम कामहरूको विषयमा कुरा उठ्छ। त्यो उठ्न थाल्यो भने के हुन्छ? उहाँप्रति छानबिनै कुरा उठ्छ। त्यसले गर्दा उहाँलाई पनि, देशलाई पनि र यो संस्थालाई पनि हित हुने कुरा के हो भने उहाँले यसलाई युगको रूपमा नलिएर सरक्क अब सबै स्टेक होल्डरले मलाई चित्त बुझाएनन्, त्यसले गर्दा अब म पदमा बस्दिनँ, तपाईँहरूले सुधार गर्नुहोस्। मेरो
यो आजको दिनसम्म यो अवस्था चाहिँ आइपुग्यो कसरी? किनकि जसरी अहिले यहाँले अगाडि पनि भन्नुभयो, न्याय क्षेत्रका समग्र पक्षहरू एकातर्फ, सम्पूर्ण स्टेक होल्डरहरू एकातर्फ, प्रधान न्यायाधीश अर्कोतर्फ भइराखेको, तर अझै पनि उहाँ चाहिँ होइन म चाहिँ नेतृत्वमा कायम नै रहन्छु भनेर बताइराखेको अवस्था देखिएको छ।
यसको लागि लामो फेहरिस्त दिनुपर्छ। हेर्नुहोस्, मैले भन्दाखेरि पहिलो कुरा त उहाँ न्यायपालिकामा प्रवेश गर्नुभयो कसरी, त्यहाँबाट सुरु गर्नुपर्छ। उहाँले सुरेन्द्र प्रसाद सिंह भन्ने एउटा सर्वोच्च न्यायाधीश हुनुहुन्थ्यो, जो हुनेवाला प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँको उमेरको इस्यु हालेर मुद्दा हाल्नुभयो।
मुद्दा हालिसकेपछि त्यो मुद्दालाई कमजोर बनाउनु भयो, आफैले आफैले गरेर होस्टाइल बहस गर्नुभयो। मैले दाबी गरेको म प्रमाणित गर्न सक्दिनँ, मैले लेखेको म पुष्टि गर्न सक्दिनँ, त्यो नागरिकताको विवाद, उमेरको विवाद चाहिँ मिथ्या हो भनेर होस्टाइल बहस गर्नुभयो। र मैले थाहा भएसम्म उहाँको नातेदार हुन्थ्यो त्रिलोक प्रताप राणा, उहाँ मार्फत लेनदेन गर्नु, सौदाबाजी गर्नु। त्यसले गर्दाखेरि मान्छेको बीज भन्छ नि, कुनै पनि चिजको बीज, उहाँको जिन नै सौदाबाजीबाट प्रवेश भएको छ न्यायपालिका, मलाई भन्नुहुन्छ भने। त्यसले गर्दा उहाँले सौदाबाजी बाहेक अरू केही देख्दै देख्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, उहाँ त्यति बेलाको उच्च अदालतमा न्यायाधीश भएर जानुभयो। न्यायाधीश भएर जाँदाखेरि उहाँले विभिन्न विवादास्पद फैसला गर्नुभयो। तपाईँ उदाहरणको लागि म्यारिज खेल भनेको बौद्धिक खेल हो, यो त कहाँ तास जुवा हो र भने त्यो हदको, किन उहाँ त मैले सुनेसम्म हल्ला सुनेसम्म उहाँ माहिर तास खेल्न सिपालु मान्छे, तास खेल्नुहुन्थ्यो। त्यसले गर्दा आफूले खेल्ने चिजलाई उहाँले प्रिय ठान्नुभयो र त्यस्तो किसिमको फैसला गर्नुभयो जुन समाजको लागि अहितकारी थियो। जुवा ऐन थियो त्यति बेला, सोसाइटी थियो, सोसाइटीले लिएको कन्सेप्ट के थियो त्यो नहेरिकन उहाँले जुवालाई एउटा बौद्धिक खेल हो म्यारिजलाई भनेर फैसला गर्नुभयो। त्यसपछि मलाई सम्झना भएपछि उहाँ विश्व अदालतको न्यायाधीश हुनुभयो। विश्व अदालतको न्यायाधीश हुँदाखेरि 3 जना न्यायाधीश हुनुहुन्थ्यो। मलाई थाहा भएसम्म 36वटा मुद्दा उहाँले फैसला गर्नुभएको छ। 36वटा मुद्दामध्ये 35वटा मुद्दाका अभियुक्तलाई उहाँले सफाइ दिनुभएको छ। टेक्निकल ग्राउन्डमा, हदबान्धको ग्राउन्डमा त्यो मुद्दा सुप्रिम कोर्ट आएर उल्टिएको छ र सुप्रिम कोर्ट आएर उल्टिँदाखेरि उहाँलाई न्यायमा विचलन गरेको भनेर न्यायिक टिप्पणी गरेको छ। संसारमा कुनै पनि जजलाई न्यायिक टिप्पणी गरिन्छ भने तपाईँ मान्नुहोस् त्यो मान्छे न्यायाधीश हुन योग्य छ? थिएन। तथापि विभिन्न सौदाबाजी र दाउपेचमा उहाँ सुप्रिम कोर्ट आउनुभयो। सुप्रिम कोर्ट आइसकेपछि पनि उहाँ र अरू केही न्यायाधीशहरूले नेपालका हामी मेडिकल माफियाहरू भन्छौँ नि, मेडिकल माफियासँग सम्बन्धित मुद्दा, क्यासिनोसँग सम्बन्धित मुद्दा, करसँग सम्बन्धित मुद्दाहरूमा उहाँले विचलनयुक्त काम गर्नुभयो। क्वेसन उठ्यो। त्यति हुँदाहुँदै पनि उहाँ फेरि तत्कालीन दामोदर प्रसाद शर्मा प्रधान न्यायाधीश हुँदाखेरि सर्वोच्चमा न्यायाधीश नियुक्ति हुनुभयो, सौदाबाजीकै माध्यमबाट नियुक्ति हुनुभयो भन्ने चाहिँ आम कानुन व्यवसायहरूको धारणा छ, तत्कालीन न्यायपालिकामा काम गर्ने मानिसहरूको बिचको धारणा छ। त्यसपछि उहाँले गोपाल पराजुलीलाई जुन तरिकाले उहाँले अहिले भन्दै हुनुहुन्छ नि, मेरो विरुद्धमा यो न्याय मार्ने गरी, न्यायको विमुख हुने गरी बेन्च बस्दैन भन्ने म कल्पना गर्न सक्दिनँ भन्दै हुनुहुन्छ। उहाँ आफैले सुरु गर्नुभयो गोपाल पराजुलीको विरुद्ध बहिष्कारको अभियान उहाँले सुरु गर्नुभयो। उहाँले गरेको चाहिँ सही, अरूले गरेको गलत हुनसक्छ र कुमार त हुन सक्दैन। उहाँले दिपक राज जोशीलाई के गर्नुभयो? दिपक राज जोशी न्याय संवैधानिक परिषदले न्याय प्रधान न्यायाधीशलाई सिफारिस गर्यो, संसदीय सुनवाईमा उहाँलाई अस्वीकार गर्यो। गरिसकेपछि उहाँ बिदा बस्नु राजीनामा दिनु भएन, म कार्यरत रहन्छु, न्यायाधीशको रूपमा त कायम हुनुहुन्थ्यो नि उहाँ, प्रधान न्यायाधीश पो हुनुभयो नि त, हुनुहुन्थ्यो। तर उहाँले के गर्नुभयो, एउटा चेम्बर, उहाँको चेम्बर चेन्ज गरिदिनु भयो, एउटा कुनामा सानो कोठा दिनुभयो, पछि त्यो कोठा पनि खोसिदिनु भयो र बाध्य भएर राजीनामा गर्न बाध्य हुनुभयो। यो ट्र्याक रेकर्डले के देखिन्छ भनेदेखि उहाँ जहिले पनि षड्यन्त्र गर्ने, आफ्नो लागि कसरी फाइदा हुन्छ, आफ्नो लागि के गरेर हित हुन्छ भन्ने त्यो ताना बना बुन्ने क्या, विभिन्न किसिमको ताना बुन्ने काममा उहाँ माहिर हुनुहुन्छ। उहाँ चाहिँ जुडिसियल माइन्डको रूपमा, जुडिसियल लिडरको रूपमा एउटा हुनुपर्ने जुन भर्च्यु हो नि, त्यो उहाँमा हामीले देखेनौँ।
त्यसो भए चाहिँ उहाँको विगतको विषयमा, न्याय क्षेत्रको प्रवेशको विषयमा र सर्वोच्च अदालतसम्म उहाँको यात्राको विषयमा जुन यहाँले बताउनु भयो नि, तत्काल चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि के के आधार छन् उहाँले राजीनामा माग्नु पछाडिको? किनकि यहाँहरूले पेशीको कुरा अहिले उठाइराखेको छ, उठाइराख्नु भएको छ। त्यस्तै गरी जस्तो भागभण्डाको विषय, यी विषयलाई चाहिँ उहाँले प्रमाणित हुन नसक्ने एउटा त्यो आरोप मात्रै हो भन्ने खालको कुरा छ कि?
पहिलो कुरा त म तपाईँलाई एक दुईवटा दृष्टान्त दिन्छु। जस्तै सम्मानित सर्वोच्च अदालतले नै दुईवटा कमिटी गठन गरेको छ पहिला यो विकृति विसङ्गति सम्बन्धमा, एउटा 66 सालमा गरेको छ, एउटा 72 सालमा गरेको छ। त्यो दुईवटा रिपोर्टमा पनि न्यायालयमा विकृति छ, विसङ्गति छ र बिचौलियाहरू छन् भनेर आइडेन्टिफाई गरेको छ, भ्रष्टाचार छ न्यायालयपालिकामा भनेर भनेको छ। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनले मलाई लाग्छ 64 सालमा पनि श्रीहरि अर्याल, वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको अध्यक्षतामा एउटा कमिटी गठन थियो। त्यसले पनि विभिन्न किसिमका बिचौलिया छन् भनेर क्वान्टिफाई गरेको छ। यी तिनवटा रिपोर्टले के देखाउँछ भनेदेखि न्यायपालिकामा भ्रष्टाचार छ, बिचौलियाको जगजगी छ, न्याय मरिरहेको छ भन्ने कुरा स्थापित गर्छ। उहाँ प्रधान न्यायाधीश भइसकेपछि हामीलाई के विश्वास थियो भने यी तिनवटा रिपोर्ट त छन्, त्यो तिनवटा रिपोर्टको आधारमा उहाँको कार्यकाल लामो छ, उहाँले चाहनु हो भने सुधार गर्न सक्ने प्रशस्त सम्भावनाहरू छन् भनेर हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएकै हो। त्योभन्दा पहिला क्रियाकलाप उहाँको नकारात्मक भए तापनि हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएर हामीले समर्थन गऱ्यौँ। तपाईँको लामो समय छ, तपाईँले गर्नुहोस्, सुधार गर्नुहोस्, सक्नुहुन्छ भन्यौँ, तर उहाँले गर्नु भएन। जति पनि विवादास्पद फैसलाहरू आए नि, जस्तो तपाईँलाई एनसेलको मुद्दाको फैसला भयो, भाटभटेनीको फैसला भयो, अहिले पुनरावलोकन निस्सा दिने फैसला भयो, लगायत करसँग सम्बन्धित रञ्जन कोइरालाको फैसला भयो। अन्तिममा जब रञ्जन कोइरालाको फैसलामा उहाँले सफेद, हिजो हेर्नुहोस् प्रधान न्यायाधीश जस्तो मान्छेले हिजो प्राइम टेलिभिजनमा ऋषि धमलाको कार्यक्रममा उहाँले अन्तर्वार्ता दिनु मैले हेरेँ, उहाँ जस्तो व्यक्तिले सफेद झुट बोल्नुभयो, त्यो त कन्टेम्पचियस कुरा बोल्नुभयो। प्रधान न्यायाधीश नै कन्टेम्पचियस कुरा बोल्ने। उहाँले के भन्नुभयो, कारागार ऐनमा कता व्यवस्था छ? उहाँ त 8 वर्षमा छुट्नुहुन्थ्यो, मैले त 8 वर्ष 4.5 महिनामा मैले रिलिज गरिदिएँ। कहाँ छ 8 वर्ष? कुन चाहिँ जुडिस्प्रुडेन्सले सर्वस्व सहित जन्मकैद भएको मुद्दा 8 वर्षमा जेलमुक्त भन्ने कुन कानुनमा छ? कानुन उल्लेख गर्नु पर्दैन। उहाँ जस्तो प्रधान न्यायाधीश मान्छेले सिधै त्यत्रो पब्लिक मिडियामा झुटा कुरा बोल्ने, त्यो सुहाउँछ? त्यो कतिसम्म लाजमर्दो कुरा हो भन्नुहोस् न। के छ तपाईँको कारागार ऐनमा भने यो यदि उसको आचरण चाहिँ सुध्रियो, राम्रो छ आचरण भनेदेखि कारागार प्रशासनले सिफारिस गर्न सक्छ। सिफारिस गरेको आधारमा उसको कारागारको समय चाहिँ माफी मिना हुनसक्छ। त्यो माफी मिना चाहिँ राष्ट्रपति कहाँ सिफारिस हुनुपर्छ, सरकारले सिफारिस गर्छ, राष्ट्रपतिद्वारा माफी मिना हुन्छ। त्यो प्रक्रिया सुरु भएकै छैन उहाँको हकमा, रञ्जन कोइरालाको हकमा त्यो प्रक्रिया सुरु नै भएको छैन। त्यसको लागि पनि उहाँले 188 तत्कालीन मुलुकी ऐनको 188 को व्यवस्था छ, त्यो चाहिँ के भने न्यायाधीशले लाई उपयुक्त लागेमा सजाय घटाउन सक्छ, अभियोग कायम गर्ने तर सजाय घटाउन सक्छ भन्ने व्यवस्था हो। त्यो व्यवस्था हुन त म फौजदारी कानुनी ज्ञाता होइन, म कर्पोरेट लयर हो। अब मैले पनि सिद्धान्त त के बुझेको छु, थाहा पाएको छु, मैले सोधेको छु नि, त्यसको लागि प्रष्ट आधारहरू चाहिन्छ। किन त्यो अवस्था दिनु पर्यो, किन त्यो डाउटमा बेनिफिट डाउट दिनु पर्यो भन्ने चाहिँ आधार र कारण चाहिन्छ। जिल्लाले 188 लगाउन उपयुक्त हुन्छ भनेर सिफारिस गराउनुपर्छ, उच्च अदालत पनि 188 लगाउनको लागि सिफारिस गराउनुपर्छ भन्ने कुराहरू कानुनमा छन्, व्यवहारमा छन्, न्यायिक सिद्धान्तमा छन्। तलबाट दुईटै अदालतबाट त्यो सिफारिस छैन। उहाँले आफैले के गर्नु, अजबासी रूपमा 188 लगाउनु भयो, त्यसको लागि कुनै कारण दिनुभएको छैन। तपाईँ उहाँको दुईवटा श्रीमती छन्, एउटा भई श्रीमती, एउटा अर्को सही मान्छेसित उहाँको सम्बन्ध छ भन्ने कुरा आइरहेछ। उहाँसित दुवैजनालाई प्रतिवादी बनाएको छ। अर्को बाहिर एउटा केटी मान्छेसित अनुचित सम्बन्ध राखिरहेको व्यक्तिले आफ्नो श्रीमतीलाई, त्यो पनि पूर्व प्रहरी जस्तो मान्छेले योजनाबद्ध ढङ्गले मारेको छ, मारेर लगेर टिस्टुङ बालुङमा लगेर जलाएको छ।
ठिक छ, यो घटनाको विषयमा यहाँले बताउनुभयो।
मैले यो भन्न खोजेको के हो भनेदेखि यो सबै चिज भइसकेपछि दबाब भयो, दबाब भयो, दबाब भएपछि नागरिक समाजले यो माइतीघर मण्डलमा नारा जुलुस निकाल्यो। निकालिसकेपछि उहाँले हेर्नुहोस्, शुक्रबार पुनरावलोकनको निवेदन पर्यो सरकारी वकिलबाट, आइतबार जस्तो लाग्छ मलाई चढाएर निस्सा दिनुभयो। यो उहाँ चाहिँ कस्तो स्वभावको मान्छे हुनुहुन्छ भनेदेखि दबाब आयो भने दबाब छेल्नको लागि जे पनि गरिदिन्छु भन्ने, त्यसपछि त्यो काम नगर्ने। मैले यहाँ भन्न खोजेको के भनेदेखि उहाँ जस्तो व्यक्तिले जुन रञ्जन कोइरालाको सन्दर्भमा जुन तर्क दिएर हिजो प्राइम टिभीमा इन्टरभ्यू दिनु नि, त्यो चाहिँ सफेद झुट्टा कुरा गर्नुभयो, कानुनी रूपमा झुट्टा कुरा गर्नुभयो, जुन कन्टेम्पचियस कुरा गर्नुभयो।
मलाई त खेद छ त्यो त्यस्तो कुरा गरेकोमा।
ठिक छ। यसको साथसाथमा अर्को त्यत्तिकै यहाँहरूले अहिले उठाइराखेको विषय भनेको संवैधानिक अङ्गहरूमा गरिएको नियुक्तिको सन्दर्भमा, त्यस विषयमा पनि उहाँले स्पष्ट शब्दमा के भन्नुभएको छ भने कतै न कतै आजको दिनमा जुन प्रकारको देखा परिराखेको स्थिति छ कि न्यायालयको क्षेत्रमा, उहाँले दिएको तर्क चाहिँ जुन उहाँमाथि लागेको आरोपमा चाहिँ उहाँले दिएको तर्क के छ भने होइन, जुन संवैधानिक परिषद छ जसले सिफारिस गर्ने हो त्यो विषयमा प्रधान न्यायाधीशको त्यहाँ सहभागिता भनेको समग्र न्यायपालिकालाई उहाँले जुन क्षेत्रको नेतृत्व गर्नुहुन्छ त्यसको सहभागिता हो र त्यस क्षेत्रमा पनि यदि उक्त स्थानको लागि विभिन्न संवैधानिक अङ्गमा योग्य व्यक्तिहरू छन् भने त्यहाँ पठाउने हो, सिफारिस गर्ने हो, मैले पनि राख्ने हो र ती कुराहरू चाहिँ अब सिफारिस गर्ने कि नगर्ने भन्ने उक्तले गर्ने हो, केहीलाई गरेको पनि होला भन्ने खालको उहाँको तर्क आयो। अर्को कुरा मन्त्री परिषदमा अथवा सत्तारूढ गठबन्धनसँग भागबन्डा माग्यो भन्ने कुराको सन्दर्भमा पनि उहाँले कतै न कतै त्यो विषयमा पनि एक प्रकारले अस्वीकार गरेको जस्तो देखिन्छ। यी दुईवटा कुरामा चाहिँ के छ, के कुराले चाहिँ उहाँले साँच्चीकै ती कुराहरूमा चाहिँ
पहिला ठिक छ, पहिलो कुरा त तपाईँको संवैधानिक अङ्गको कुरा गरौँ, त्यो त उहाँले स्वीकार गर्नुभयो हो, म ल्याप्चे लानु गएको हो र मैले त राम्रो मान्छेले नियुक्ति गरेर मैले नाम त भन्छु, म वरिष्ठ सदस्य हुँ भनेर उहाँले भन्नुभएको छ। हो, उहाँ वरिष्ठ सदस्य हो। उहाँको कर्तव्य के हुन्थ्यो भने पहिलो कुरा त यस्तो नियुक्तिहरूमा राज्यले गर्ने हो। राज्यले एउटा रोस्टर बनाउँछ, उपयुक्त उम्मेदवारहरूको रोस्टर बनाउनुपर्छ। त्यो रोस्टरभित्र परेका मान्छेहरूलाई कमसेकम सिभिल सोसाइटीमा बाहिर यी व्यक्तिहरूलाई नियुक्ति गर्दा कस्तो हुन्छ भनेर सोधिनुपर्छ। सोधिसकेपछि ती व्यक्तिहरूप्रति प्रधान न्यायाधीशलाई कुनै राय हुनसक्छ, उहाँलाई यो व्यक्तिको विषयमा त ट्र्याक रेकर्ड यस्तो छ, यो हिजो अख्तियारको अलि अभियोग लगाएको व्यक्ति हो, अथवा उहाँको व्यक्तिगत आचरण यस्तो छ, उहाँ यस्तो फौजदारी मुद्दामा पहिला सजाय पाउनु भएको छ, जे हुनसक्छ अयोग्यताका आधारहरू उहाँलाई थाहा छ भने उहाँले भन्ने हो। खोल्तीबाट नाम झिकेर 10 जना 15 जना मान्छे राख्नु भनेको के हो? भागभन्डा हो। उहाँले ती व्यक्तिहरू जो जो नियुक्ति गर्नुभयो नि, उहाँले जुन स्वीकार गर्नुभएको छ, मैले नियुक्ति गरेको न्याय र कानुनका क्षेत्रका व्यक्तिहरूबाट मैले नियुक्ति गरेको हो, ती मैले गर्नुपर्ने कर्तव्य निर्वाह गरेको हो भन्ने उहाँको जिक्री छ नि। ती व्यक्तिहरू मात्रै थिए त नियुक्ति पाउने, ती व्यक्ति भाइन्दा बाहेक अरू व्यक्तिहरू थिएनन्। योग्यता व्यक्ति ती मात्रै हुन् त होइन। उहाँले त्यो नामहरूलाई के जुडिसियरीमा ल्याउनु भयो, छलफल गर्नुभयो, यी व्यक्तिहरूलाई नियुक्ति गर्दा कस्तो हुन्छ भने छलफल गर्नु भएन। त्यसले गर्दा उहाँले आफ्नो खोल्तीबाट नाम झिक्नुभयो। बिफोर that हामीलाई थाहा भएसम्म, सुन्नमा आएसम्म र वास्तविकता पनि त्यो हो। उहाँले तत्कालीन सरकारसित, राज्य प्रमुखसित, सरकार प्रमुखसित सौदाबाजी गर्नुभएको छ। यी व्यक्ति चाहिँ मेरो तर्फबाट नियुक्ति हुनुपर्छ भनेर भन्नुभएको छ। त्यसैको आधारमा नियुक्ति भएको छ। जुन चिज उहाँले त्यता एकातिर आफ्नो व्यक्ति मान्छेहरू नियुक्ति गर्ने, अर्कोतिर त्यसको विरुद्धमा परेको मुद्दामा लिखित जवाब दिने, लिखित जवाब दिँदाखेरि सक्षम र योग्य व्यक्ति मैले नियुक्ति गरेको छु, मैले कुनै पनि गैर कानुनी काम गरेको छैन भन्ने, अर्कोतिर संवैधानिक इजलासमा म आफै बस्न पाउनुपर्छ भन्ने चाहिँ एउटा नक्कली डमी मुद्दा सिर्जना गरेर एउटा न्यायाधीशबाट आदेश गराउने। यो सबै क्रियाबाट के देखाउँछ भनेकि उहाँले भाग लिनुभएको छ, उहाँको संलग्न अनुचित संलग्नता छ भन्ने कुरा पुष्टि गर्छ।
होइन त्यो कुरामा त उहाँ आफैले पनि कतै न कतै म त्यहाँ लाप्चे लाउन गएको होइन भन्ने कुराले तर्कले चाहिँ यहाँले जे बताइराख्नु भएको छ त्यसलाई नै समर्थन गरिराखेको स्थिति देखा परिन्छ। तर संवैधानिक परिषदमा उहाँले जुन कुरा बताइराख्नु भएको छ नि त्यो कुरा गर्नको लागि यो देशको संविधानले चाहिँ रोक्छ कि रोक्दैन, अथवा त्यहाँ सिफारिस गर्दै गर्दाखेरि कुन व्यक्ति ल्याउने नल्याउने, कसलाई सिफारिस गर्ने नगर्ने भन्ने सन्दर्भमा त्यो गर्नेपट्टि चाहिँ कसको दायित्व हो, के हो, त्यो बिचमा बताइदिनु, प्रक्रिया चाहिँ के हुन्छ?
मलाई थाहा भएसम्म संवैधानिक परिषदसँग सम्बन्धित ऐन नियममा रोस्टर बनाउने कुरा छ। कहिले त्यो रोस्टर बन्यो? कोही रोस्टरबाट नियुक्ति भएको भन्ने छ र? छैन नि। सबैले खोल्तीकोबाट आफ्नो मान्छे गरेका छन्, राम्रा मान्छे होइन हाम्रो मान्छे गरेका छन्। त्यो होल प्रक्रिया नै गैर कानुनी छ मलाई भन्नुहुन्छ भने। वास्तवमा विधि भएको देश हो भने, यदि बलियो न्यायपालिका हो भने यो होल प्रक्रियालाई नै उसले बदर गर्नुपर्छ। बदर हुने खालका छन्। प्रधानमन्त्रीले आफ्नो मान्छे हाल्ने, न्याय के अरे प्रधान न्यायाधीशले आफ्नो मान्छे हाल्ने, राष्ट्रिय सभाको अध्यक्षले आफ्नो मान्छे हाल्ने, विपक्षी दलको मान्छेले नेताले आफ्नो मान्छे हाल्ने, सभामुखले आफ्नो मान्छे हाल्ने, त्यो त होइन नि। त्यो संवैधानिक परिषदको नियुक्ति कि त्यसरी हुने हो र? होइन नि। त्यो त तत्त ठाउँमा संवैधानिक अङ्गहरूमा र संवैधानिक परिषदले नियुक्ति गर्ने प्रत्येक पदमा सक्षम, योग्य र राम्रो मान्छे नियुक्ति हुन्, जसले गर्दाखेरि तिनीहरूको सर्भिस चाहिँ डेलिभरी राम्रो होस्, जसले संविधानले देखेको समाजवाद उन्मुख लोकतन्त्र चाहिँ टेवा पुगोस् भन्ने हो नि।
तर त्यही भइरहेको छ त। तपाईँलाई म उदाहरण दिउँ, मानवाधिकार आयोग हुन त मान्य न्यायाधीश, तत्कालीन मान्य न्यायाधीश तबहादुर राय मगर असल मान्छे हुनुहुन्छ, राम्रो मान्छे हो। उहाँ आफैले त्यति बेलाको उहाँ न्यायाधीश हुँदाखेरि प्रचण्डको मुद्दामा उहाँले रिट जारी गर्नुभयो होइन, 24 घन्टाको सुविधा के अरे 48 घन्टाको सूचना दिनुपर्ने ठाउँ नदिएको हुनाले रिट जारी हुन्छ भने होइन। त्यो सूचना नदिकन बसेर नियुक्ति भएको पद चाहिँ उहाँ आफै खानुभयो। हेर्नुहोस्, हाम्रो देश चाहिँ कस्तो छ भने पद पाएपछि जसरी पाए पनि खाने छ। त्यो लेभलको न्यायाधीश सर्वोच्चबाट रिटायर भइसक्नुभयो, राष्ट्रिय न्यायिक प्रतिष्ठानको डाइरेक्टर हुनुहुन्थ्यो, एक्जिक्युटिभ डाइरेक्टर, त्यहाँ पनि उहाँले एक टर्म खानुभयो, उहाँलाई अझै पुगेन। जुन तरिकाबाट नियुक्ति भए पनि होस् भन्नु हो। तपाईँ अर्को मैले आदर गर्ने मेरो गुरु पनि हो सूर्य ढुङ्गेल। सूर्य ढुङ्गेलले नियुक्ति हुनुभन्दा केही दिन पहिला यो अध्यादेशको विरोधमा उहाँले स्टेटमेन्ट दिनुभएको छ, तर त्यो अध्यादेशको आधारमा नियुक्ति खानुभयो। यो देश त यस्तो बिग्रिएको छ कि हेर्नुहोस्, मलाई पद पाएपछि सबै ठिक, मलाई पद नपाएपछि सबै बेठिक जुन भन्ने प्रचलन छ, त्यही प्रचलनको आधारमा नै संवैधानिक परिषदले गरेका नियुक्तिहरू, उनको काम कारबाहीहरू संविधान सम्मत र लोकतन्त्र सम्मत छन् जस्तो मलाई लाग्दैन।
तर यहाँहरूले चाहे त्यो संवैधानिक अङ्गमा गरिएको सिफारिसको विषय होस् वा सत्तारूढ गठबन्धनसँग मागिएको भागभण्डाको विषय, यी विषयहरूमा चाहिँ यहाँहरूले एक प्रकारको आरोप लगाइराख्नु भएको छ, तर त्यसलाई पनि निष्पक्ष रूपमा कसैले प्रमाणित गर्ने ठहर गर्नुपर्ने कुरा त रहला नि। त्यसपछि चाहिँ राजीनामाको विषय होला अथवा यी कुराहरू जो चाहिँ यदि भागभण्डा सत्तारूढ गठबन्धनसँग मागेकै हो, कार्यपालिकासँग मागेकै हो भने हाम्रो संविधानले अङ्गीकार गरेको शक्ति पृथकीकरणको सन्तुलन र नियन्त्रणको सिद्धान्तको बर्खिलाप हुँदै गर्दाखेरि त मलाई कारबाहीको दिशामा अगाडि बढाउनु पर्ने होला। कतै न कतै राजीनामाबाट चाहिँ मार्ग प्रशस्त गर भनेको देखिन्छ। यसलाई चाहिँ अनुसन्धानको अथवा एउटा निष्पक्ष तरिकाले त्यसतर्फ जानु।
तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा पहिले अघिल्लो प्रश्न तपाईँले गर्नुभएको थियो नि, एउटा संवैधानिक परिषदले गरेको नियुक्तिको भागभण्डा कुरा, अर्को मन्त्रीमण्डलमा गजेन्द्र हमालको नियुक्ति कुरा। गजेन्द्र हमालको नियुक्तिको कुरामा तपाईँलाई भनौँ, क्याबिनेट बनेकै छैन, क्याबिनेटै बनाएको छैन। क्याबिनेट गर्नुभन्दा पहिले बारको प्रतिनिधि उहाँले के भन्नुभयो भनेदेखि, के हो यो पत्र पत्रिकामा मिडियामा तपाईँले भागभण्डा खोज्नुभयो भन्ने कुरा आएको छ, के हो भनेर सोद्धाखेरि दुईजनाको नाम आएको छ, दीपक तिमिल्सिनाको त हुँदैन, शब्द तपाईँले हेर्नुहोस्, दीपक तिमिल्सिना हुँदैन, त्यो वेगात कुरा हो। गजेन्द्र हमाल चाहिँ उहाँ आफै काङ्ग्रेस हो, पुरानो काङ्ग्रेस हो, उहाँ त काङ्ग्रेसबाटै उहाँ मन्त्री हुने योग्य हुनुहुन्छ, उहाँले कसरी थाहा पाउनुभयो? उहाँको यसको मतलब प्रधानमन्त्रीसित कुरा भएको रहेछ उहाँको, त्यो त पुष्टि गर्यो नि। प्रधानमन्त्रीसित मन्त्रीहरू यो बन्दैछन् भन्ने कुरा यदि वार्ता नभएको भए उहाँले कहाँबाट थाहा पाउनुभयो? उहाँको थाहा पाउने सूत्र के हो कि उहाँले भन्नु पऱ्यो नि, मलाई यो सूत्रबाट थाहा पाएको हुनाले मैले भने भन्नु पऱ्यो, त्यो त छैन। अनि उहाँले बारले प्रोटेस्ट गरिसकेपछि पछि स्टेटमेन्ट दिनुभएको छ, एउटा कुरा त्यो। अर्को कुरा, यदि उहाँ गजेन्द्र हमाल काङ्ग्रेसकै मान्छे हो, निर्विवाद काङ्ग्रेस मान्छे, विवाद छैन, काङ्ग्रेसकै तर्फबाट मन्त्री नियुक्ति भएको हो भने उहाँले किन राजीनामा दिनु पर्यो? त्यो कुरामा किन अडान लिन सक्नु भएन? प्रधानमन्त्रीले किन अडान लिन सक्नु भएन? गजेन्द्र हमालले किन अडान लिन सक्नु भएन? म प्रधान न्यायाधीशको कोटाबाट भएको होइन, म संविधान सम्मत तरिकाले नियुक्ति भएको हुँ भन्नु पर्थ्यो नि, राजीनामा दिनुभयो। दोस्रो पुष्टि हेर्नुहोस्, तेस्रो पुष्टि, गजेन्द्र खाली भइसकेपछि यो त कोटा राय प्रधानमन्त्री काङ्ग्रेसको होइन, यो कोटा काङ्ग्रेसको नहुनाले यो हाम्रो तर्फबाट नियुक्ति हुनुपर्छ भनेर एकीकृत समाजवादी, जनता समाजवादी दलहरूले दाबी गरिरहेको छन् नि। त्यसबाट के देखिन्छ भने यो पद गजेन्द्र हमालले मन्त्री खाएको पद त काङ्ग्रेसको रहन्छ, कसको हो त? अब निर्विवाद छ नि।
त्यसो भए चाहिँ के विषयलाई लिएर सौदाबाजी भएको होला? किनकि सत्तारूढ गठबन्धनसँग जोडिएको कतै न कतै प्रतिनिधि सभाको पुनर्स्थापनाको विषय पनि रहेको छ।
उहाँले, मैले भने तपाईँलाई सुरुमै उहाँको जिनै सौदाबाजीबाट छ भन्ने मेरो छ। हेर्नुहोस्, जस्तो बिउ निस्किन्छ त्यस्तै फल फल्छ भन्छ नि, त्यस्तै हो। उहाँले सौदाबाजी भन्दा अरू देख्नुहुन्न,
यहाँहरूलाई चाहिँ के लाग्छ, कुन विषयमा चाहिँ उहाँले सौदाबाजी गर्नुभएको होला?
उहाँले मिसयुज गर्नु हो, सर्वोच्चको फैसलाले मिसयुज गर्नु हो।
मन्त्री जस्तो कुन फैसला?
जस्तै दुईटै फैसला, सम्झको दुईटै फैसला, हालाकि उहाँले 5जना मध्ये एउटा न्यायाधीश उहाँ फैसला, उहाँ दुईटै फैसला उहाँले लेख्नु भएन, फैसला त लेखेको त अर्को न्यायाधीशले हो, उक्त रायमा हाम्रो सहमति छ भनेर लेखिया हुन्छ।
प्रतिनिधि सभाको पुनर्स्थापना पुस 5।
तपाईँ फैसला हेर्नुहोस्, हालाकि त्यो फैसलामा सबैको इनपुट हुनसक्छ, कन्ट्रिब्युसन हुनसक्छ, तर मूल फैसला चाहिँ एकजना लेख्छ, त्यो प्रधानले लेखा फैसला हो होइन? जब प्रधानले आफूले फैसला लेख्नु होइन भने उहाँले के भन्नु भनेदेखि यो फैसला यस्तो फैसला मैले गरेँ, त्यो बाबत मलाई यो देऊ भनेर माग्नु उहाँले। यो त निर्विवाद कुरा तथ्य छ नि। अरू न्यायाधीशलाई पनि उहाँहरूले के गर्नु भने बदनाम गर्नु। अरू न्यायाधीशले त मागेको भने छैन कि भन्नु पऱ्यो उहाँले। अरू न्यायाधीशले पनि भनेका थिए, अरू न्यायाधीशको नातेदार हो, राजदूत फलानालाई बनाइदिए भनेका थिए, सम्बन्धित अङ्ग यो मान्छेले नियुक्ति गरिदिए भनेका थिए, मन्त्रीमा यो नियुक्ति गरिदिए भनेका थिए, उनीहरूको शुद्ध भनाइ मैले लिएर भने हुँ भनेको भए अरू चारजना न्यायाधीश दोषी हुन्थे।
त्यसो भए त यति बेला चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश मात्र होइन, राजनैतिक दलका नेताहरू सत्तारूढ गठबन्धनमा भएका र प्रधानमन्त्री जसलाई चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने अधिकार चाहिँ उहाँलाई दिएको छ, उहाँहरूप्रति पनि यहाँहरूको आक्रोश र एक प्रकारको अहिले प्रधान न्यायाधीश विरुद्ध जुन प्रकारको जुन तीव्रताको साथमा यहाँहरू आन्दोलनमा हुनुहुन्छ नि, त्यो रूपमा त त्यतातर्फ पनि केन्द्रित हुनुपर्ने होइन, किनकि उहाँहरूले पनि स्वीकार त गर्नुभयो।
हामीले राजनीतिक दलका नेताहरूलाई पनि सचेत गराएको छौँ, तपाईँहरूले जुडिसियरीलाई नियन्त्रण गर्न नखोज्नुहोस्। जुडिसियरी भनेको नियन्त्रित संस्था होइन। कार्यपालिकाले जहिले पनि जनताको हक अधिकार उल्लङ्घन गर्छ, व्यवस्थापकले संविधान विपरीतका कामहरू गर्छ, कानुनहरू बनाउला, यसलाई चेक गर्ने, नियन्त्रण गर्ने, जनताको हकलाई सुरक्षित गर्ने आस्थाको धरोहरको अदालत हो। जब अदालतलाई नियन्त्रण गर्न खोजिन्छ नि, सब बिग्रिन्छ। हेर्नुहोस् अहिले भएको त्यो हो। तत्कालीन प्रधानमन्त्री केपी ओली उन्मुक्त हुनुभयो, उहाँले जथाभावी काम गर्न थाल्नुभयो, आफ्नो पार्टीका नेताको विरुद्ध पनि उहाँहरू काम गर्न थाल्नुभयो, विभिन्न अभियोगहरू लगाउन थाल्नुभयो, आफ्नो मान्छे मात्रै नियुक्ति गर्न थाल्नुभयो। त्यसलाई त अदालतमा मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि सदर गराउनु पऱ्यो। अनि उहाँले के गर्नुभयो भनेदेखि सौदाबाजी गर्नुभयो। त्यही मौकामा प्रधान न्यायाधीशले के गर्नु पर्थ्यो, यो कुरा मान्ने छैन, म यो कुरा मान्दिनँ, न्याय र कानुनले जे देख्छ म त्यही गर्छु, तपाईँको कुनै पनि कुरासित मेरो सहमति छैन भनेर अडान लिनुपर्ने ठाउँमा आफै सौदाबाजी गरेर जानुभयो।
तर समय
मैले सुन्नमा आएसम्म तपाईँलाई एक कुरो तथ्यमा म रेकर्ड गरौँ, त्यति बेला प्रत्येक दिन प्रधानमन्त्रीको इन्ट्रेस्ट भएको मुद्दाहरूको लिस्ट आउँथ्यो अरे, त्यसरी लिनुहुन्थ्यो? तपाईँले सोध्नुहोस् तत्कालीन अवस्थाका मानिसहरूलाई। तपाईँलाई एउटा दृष्टान्त दिन्छु। तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भाषणमा भन्नुभएको थियो, मैले दुईवटा मन्त्री नदिएको कारणले सब भएको हो। के को आधारमा भन्नु हो त? दुईवटा मन्त्री नदिएको भने कसलाई नदिएको भन्नुभयो प्रधानमन्त्रीलाई होइन? यी सबै तथ्यले के देखाउँछ भनेदेखि उहाँ चाहिँ भागभण्डामा सामेल हुनुहुन्छ, सौदाबाजीमा सामेल हुनुहुन्छ। जुडिसियरीलाई जुन इन्डिपेन्डेन्ट जुडिसियरीको रूपमा जुन लिडरसिप लिनुपर्ने थियो उहाँले लिनु भएन, लिन सक्नु भएन।
तर समय जुन देखा परिराखेको छ नि, यहाँले भन्नुभयो संवैधानिक अङ्गमा गरिएका सिफारिसहरूको सन्दर्भमा उहाँको भागभण्डाको विषय, मन्त्री परिषदमा खास गरी प्रतिनिधि सभाको विघटनको सन्दर्भमा उहाँले सहमति मात्रै जनाउनु भयो, त्यसमा उहाँको थिएन, त्यति बेला पनि एक प्रकारको भागभण्डाको कुरा। तर अहिले आएर जुन प्रकारले यो विषय चाहिँ उहाँको राजीनामा नै अन्तिम विकल्प, त्यो बाहेक अर्को विकल्प छैन भन्ने कोणबाट जसरी यहाँहरू आन्दोलित भइराख्नु भएको छ, यही समयमा यो विषय किन, त्यति बेला किन उठेन त्यो तीव्रताको साथमा?
यसो हेर्नुहोस्, अब त्यो त सुन्नुहोस् न, कुनै भाँडोमा पानी भर्दै जाँदाखेरि पानी भरेपछि पोखिन्छ नि, नभरि त पोखिँदैन नि। पहिलो कुरा तपाईँहरूलाई हामीले भन्नै पर्छ, आजभन्दा मलाई लाग्छ पहिलो कोभिडको लकडाउन भयो नि, त्योभन्दा पहिल्यैदेखि हामीले न्यायालयमा व्यथिति भयो, विसङ्गति भयो, सुधार हुनुपर्छ। नियुक्तिमा व्यथिति भयो, विसङ्गति भयो, कार्यकर्ता भर्ती गरियो, अयोग्य मान्छेलाई न्यायाधीश बनाइयो, न्याय मर्यो, पेशी व्यवस्थापन कानुन बमोजिम भएन, न्यायपूर्ण भएन भन्ने लगायतका माग राखेर हामीले नेपाल बारले यसको नेतृत्व गर्नुपर्छ भन्दै यो न्यायिक शुद्धिकरण अभियान भनी चलायौँ। न्यायिक शुद्धिकरण अभियानको धेरै अरू पनि अभियानकर्ता हुनुहुन्छ, यसमध्ये म पनि एउटा अभियानकर्ता हो र हामी धेरै कानुन व्यवसायीहरूले सुरु गऱ्यौँ र हामीले एउटा मेमोरेन्डम जस्तो नेपाल बारलाई बुझायौँ। त्यो नेपाल बारलाई बुझाइसकेपछि त्यही हामीले मेमोरेन्डम पनि राखेर उहाँहरूको आफ्नो पनि मेमोरेन्डम राखेर प्रधानमन्त्रीलाई उहाँहरूले बुझाउनु भयो, एउटा मागपत्र जस्तो बुझाउनु भयो। त्यही बिचमा चाहिँ के भयो भनेदेखि रञ्जन कोइरालाको फैसला पनि थियो, नारा जुलुस पनि निक्लियो। अनि उहाँले के गर्नुभयो भनेदेखि ल न्यायालयको विकृति विसङ्गति सन्दर्भमा यथोचित छानबिन गर्ने, तथ्य सत्य तथ्य पत्ता लगाउने र अब कसरी समाधान गर्न सकिन्छ उपाय सुझाव गर्न भनेर सुझाव दिन भनेर मान्य न्यायाधीश हरिकृष्ण कार्की, मान्य न्यायाधीश प्रकाश मानसिंह राउत र बारका दुईटै बारका अध्यक्षहरू, सर्वोच्च बार नेपाल बारका अध्यक्षहरू, एटर्नी जनरलको अफिसको प्रतिनिधि, सचिव सरको प्रतिनिधि, त्यसपछि सर्वोच्च अदालतकै प्रशासनका प्रमुख मुख्य रजिस्ट्रार समेत राखेर एउटा कमिटी गठन गर्नु र टिओआर दिनुभयो। अब एकातिर त्यो, अर्कोतिर रञ्जन कोइरालाको मुद्दालाई पुनरावलोकनको निष्ठा दिनुभयो, रिभ्यू हुने निष्ठा दिनुभयो। यो किन गर्नुभयो भनेदेखि यो दबाबलाई छल्नको लागि उहाँले गर्नुभयो। जब हरिकृष्ण कार्कीले रिपोर्ट दिनुभयो नि, तपाईँले अध्ययन कति गर्नुभएको छ, होल हरिकृष्ण कार्कीको प्रतिवेदन चाहिँ को मेन मकसद भनेको नेपालको सर्वोच्च अदालतमा अथवा अदालतमा व्याप्त ऱ्याम्पेन्ट भ्रष्टाचार छ भन्ने एउटा फाइन्डिङ छ। न्यायपालिकामा यो व्यतिथि चल्नुमा प्रधान न्यायाधीश जिम्मेवार छन् पनि भन्नुभएको छ। त्यो रिपोर्ट भन्नुहुन्छ भने प्रधान न्यायाधीशको विरुद्धको रिपोर्ट हो। उहाँले त्यो रिपोर्ट पहिले त सार्वजनिक गर्ने चाहनु भएन, रिपोर्ट लिन पनि उहाँले ढिलो आनाकानी गर्नुभयो। कहिले न्याय परिषदको सदस्यको मृत्युको कुरा निकाल्नुभयो, उहाँ बिरामी भएको कुरा निकाल्नुभयो, त्यसपछि मृत्युको कुरा निकाल्नुभयो, बल्ल बल्ल उहाँले रिपोर्ट स्वीकार गर्नु लिनुभयो। रिपोर्ट लिइसकेपछि उहाँले पब्लिस गर्नु भएन, त्यसको लागि पनि दबाब दिनु पऱ्यो। उहाँले अनि बाध्य भएर प्रकाशित गर्नुभयो र यो रिपोर्ट चाहिँ म कार्यान्वयन गर्छु भनेर कमिटमेन्ट गर्नुभयो एकातिर। अर्कोतिर उहाँले यो रिपोर्टमा एउटा कुरा के भने पेशी व्यवस्थापनको लागि अटोमेसनको कुरा पनि भनिएको थियो। यो अटोमेसनमा जानुभन्दा पहिला गोला प्रथा फर the time being गोला प्रथा गर्ने कि भन्ने कुरा पनि सुझाइएको थियो। उहाँले नेपाल बार काउन्सिलको प्रोग्राममा गएर के भन्नु भनेदेखि म भदौ 16 गते गोला प्रथा लागू गर्छु र चरणबद्ध रूपमा यो हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्छु भन्नुभएको व्यक्ति अब उहाँले ताना बुन्न के बुन्न थाल्नुभयो, कसरी यो प्रतिवेदन कार्यान्वयन नगर्ने, कसरी यो गोला प्रथा लागू नगर्ने भन्ने कुरा सुरुवात उहाँले कहाँ उकल्नुभयो भनेदेखि न्यायिक प्रतिष्ठानमा, राष्ट्रिय न्यायिक प्रतिष्ठानमा मुख्य न्यायाधीशको, उच्च अदालतका मुख्य न्यायाधीश र मुख्य न्यायाधीश भई काम गर्ने न्यायाधीशहरूको कार्यक्रम थियो। कार्यक्रममा मलाई नसोधिकन यो प्रतिवेदन लेख्ने, त्यो कार्यक्रममा हरिकृष्ण मान्य न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ, मान्य न्यायाधीश प्रकाश मानसिंह राउत पनि हुनुहुन्छ। सुन्ने श्रोता, मलाई सोध्दै नसोधिकन यस्तो रिपोर्ट लेख्ने, यो किमार्थ लागू हुँदैन, तपाईँलाई भनिदिएको छु, यो गोला प्रथा लागू हुँदैन, अटोमेसन लागू हुँदैन भने बोल्नु। त्यो रेकर्ड छ, रेकर्डेड कुरा हो। हिजो एउटा कुरा बोल्ने, दबाबमा एउटा काम गर्ने, तर त्यो कुरालाई छल्नको लागि अनि ताना बनाउने।
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ आजको दिनसम्म हेर्दाखेरि यहाँहरूको आन्दोलन एक दिशाले अगाडि बढिराखेको छ। यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि यहाँहरूको आन्दोलन मात्र होइन, कतै न कतै एउटा कानुनी बाटोबाट, संवैधानिक बाटोबाट जाँदै गर्दाखेरि महाअभियोगसम्म पुग्नुपर्ने होला। अहिले राजनैतिक दलहरूको मनस्थिति हेर्दाखेरि चाहिँ महाअभियोग लगाउने पक्षमा उहाँहरू देखिराखेको जस्तो देखिएको छैन। यो अवस्थामा चाहिँ अब हुन्छ के, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अन्तिममा निष्कर्ष।
पहिलो कुरा त पदमा रहने र पदबाट हट्ने विभिन्न अवस्थाहरू छन्। हेर्नुहोस्, त्यो मध्ये महाभियोग एउटा हो। मृत्यु भएमा, राजीनामा दिएमा पनि त अरू अवस्था छन् नि, संविधानले व्यवस्था गरेको छ। तपाईँलाई म भनौँ, मान्छेको पोलिटिकल कुरा छोडिदिनुहोस्, एउटा व्यक्तिको आम पब्लिकको त एउटा मोराल हुन्छ भने प्रधान न्यायाधीशको मोराल हुँदैन, नैतिकता हुँदैन।
तर उहाँले त अस्वीकार गरिसक्नु भयो नि, राजीनामा दिँदिनँ भन्नुभयो।
त्यही भन्दैछु म, उहाँका समकक्षीहरूले इजलास बस्नु भएको छैन। उहाँले तोकेको पेशीमा हामी बस्दैनौँ भन्नुभएको छ। एक, उहाँले हिजो प्राइम टिभीमा के इन्टरभ्यू दिनुभयो, भोलिदेखि बेन्च सुचारू रूपमा सञ्चालन हुन्छ, पक्का हुन्छ भन्नुभएको थियो। भयो आज पनि बेन्च त बसेन कुनै पनि, उहाँको आफ्नै बेन्च पनि बस्न सकेन। अरू कुरा छोडिदिनुहोस्, उहाँको आफ्नै बेन्च पनि आज बसेन, 100% बेन्च बसेन। हिजो बोलेको कुरा आज उहाँले कार्यान्वयन गर्न सक्नुहुन्न। हिजो आफैले बोलेको पब्लिक मिडियामा कार्यान्वयन गर्न सक्नुहुन्न भने उहाँले जुडिसियरी हाँक्न सक्नुहुन्छ? नेपाल बार एसोसिएसन जुन न्यायका दुई रथको एउटा पाङ्रा भनिन्छ नि, एउटा पाङ्राले हुँदैन तपाईँ भनिसक्यो, छोडिदिनुहोस् तपाईँ, तपाईँबाट नेतृत्व हुन सक्दैन भनिसक्यो। सर्वोच्च अदालत आरएसएसले भन्यो, पूर्व न्यायाधीश फोरमले भन्यो, बालवाला न्यायाधीशहरूको फोरम न्यायाधीश समाजले भन्यो।
होइन, यहाँहरूले त तर्क गरिराख्नु भएको छ न्याय क्षेत्रको अहिले हेर्दाखेरि विभिन्न स्टेकहोल्डरमध्ये उहाँको विपक्षमा अधिकांश देखा परिराखेको अवस्था छ। तर राजनैतिक दल यदि महाभियोगतर्फ अगाडि बढ्ने हो भने त राजनैतिक दलले त्यो संसदबाट गर्नुपर्ने होला। त्यो स्थितिमा त अहिलेसम्म हेर्दाखेरि त्यो देखिँदैन। यसमा चाहिँ यो स्थितिले निरन्तरता पायो भने कहिलेसम्म अन्त त फेरि मारमा पर्ने भने त नागरिक नै हो, जनता नै हो, न्यायका उपभोक्ताहरू नै हो, जो अदालतमा पुग्छन् उहाँहरू नै हो। अहिले फेरि आन्दोलन गरेर अब देशव्यापी बनाउने भन्ने अवस्था पनि आइराखेको छ। भनिसकेपछि यसको निकास के कि राजीनामा दिन्न भनिसकेपछि अब के गर्ने?
त्यही भनेको उहाँ चाहिँ प्रधान न्यायाधीश भएको के को लागि? आम जनतालाई न्याय दिन होइन। उहाँको कार्यले के न्याय भइरहेछ त? उहाँले तोकेको पेशीमा न्यायाधीश नबस्ने, उहाँले तोकेको पेशी अनुसार कानुन व्यवसाय बहस गर्न नजाने, न्याय त परेन नि। उहाँको प्रारम्भिक कर्तव्य के थियो भनेदेखि न्याय दिनु हो। उहाँले कसरी ल उहाँले पेशी चढाउनु पर्यो, इजलास राख्न पर्यो, कानुन व्यवसायलाई बहस गर्ने बनाउनु पर्यो। कसरी बनाउनुहुन्छ उहाँले? जुन कामको लागि उहाँ प्रधान न्यायाधीश हो नि, त्यो कामै गर्न नसक्ने भएपछि अब उहाँको नैतिकताले त्यो पदमा बसिरहन सुहाउँछ? एउटा हेर्नुहोस्, कानुनी छिद्र समातेर मलाई त महाभियोग भनेको छ, राजीनामा पनि त छ नि त्यो शब्द, पदबाट हट्नुको लागि राजीनामा पनि छ नि भने त्यो राजीनामा भनेको उहाँले जुन पदको लागि उहाँ हुनुहुन्छ त्यो पदमा बसेर काम गर्न असक्षम हुनुभयो, काम हुन सकेन, न्याय हुन सकेन, न्याय परेन भनेपछि त उहाँले राजीनामा दिनुपर्छ। यो स्वाभाविक र सहज कुरा हो नि, यसलाई कुनै युगको रूपमा लिने कुरा होइन, उहाँले पनि लिने कुरा होइन। मलाई भन्नुहुन्छ भने उहाँलाई पनि राम्रो के भनेदेखि उहाँले यदि ढिलो गर्नु भने उहाँले गरेका तमाम कामहरूको अब लिगल अडिट हुन्छ, तमाम कामहरू लिगल अडिट सुरु हुन्छ, मान्छेले लिगल अडिट सुरु गर्छन्, गर्नुपर्छ भनेका छन्। त्यो अवस्थामा के हुन्छ उहाँको हालत, उहाँले विचार गर्नुपर्छ। संस्थाको पनि हितमा हुँदैन। एउटा प्रधान न्यायाधीशको लिगल अडिटको रिपोर्ट टोटल रातो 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 देखियो भने के हुन्छ, नेगेटिभ नेगेटिभ देखियो भने के हुन्छ? त्यसले गर्दाखेरि मेरो हम्बल सबमिसन उहाँलाई, म पनि 37 वर्ष यो क्षेत्रमा छु, मेरो हम्बल सबमिसन के भनेदेखि उहाँले सहज रूपमा यसलाई युगको रूपमा नलिकन सहज रूपमा निकास दिनुहोस्, जसले गर्दा नेपाली जनताले पनि न्याय पाओस्, यो संस्थाको इज्जत र गरिमा पनि कायम रहोस्।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।